शिक्षा मन्त्रीको राजीनामा आयो, तपाईँहरूको के छ? यसले के सङ्केत गर्दैछ देशमा अब शिक्षा क्षेत्र तपाईँहरूको आन्दोलन कता जान्छ, के हुन्छ?
यो एकदमै नराम्रो लागेको छ। हामी सम्पूर्ण चाहिँ 4 लाख शिक्षकहरू यसमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यो स्थायी शिक्षकहरू जति पनि पेन्सन वञ्चित 60,000 शिक्षक थिए, ती शिक्षकहरूलाई चाहिँ पेन्सन दिलाउन सक्षम एउटा शिक्षा मन्त्री आज जसले राजीनामा दिइरहनु भएको छ, यसले गर्दा आज हामी अत्यन्तै दुखित छौँ, पीडा व्यक्त गर्दछौँ। र अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूलाई म भन्न चाहन्छु, उहाँ शिक्षा मन्त्रीको राजीनामा स्वीकृत नगर्नुहोस्।
उहाँको यो टुन्टलापुर घामबाट सडकबाट यसरी चुनौती दिँदै गर्दाखेरि तपाईँहरू चाहिँ कक्षा 12को परीक्षा नगर्ने भन्दै हुनुहुन्थ्यो, तर आज सूचना आइसक्यो, कक्षा 12को परीक्षा हुने भयो नि।
हुँदैन यो एकदम यो एउटा चाहिँ होइन, सरकारले सूचना जारी गर्दैमा हुँदैन।
सरकारले सूचना जारी गरिसक्यो, कसरी हुँदैन होला? आधार के छ?
आज सम्पूर्ण केन्द्राध्यक्षहरू, प्रधानाध्यापकहरू जुन विद्यालयका चाहिँ चाबी लाएर आज हामी सडकमा छौँ। हाम्रा विद्यालयहरूका ढोकाहरू फोरेर, हाम्रा विद्यालयकाहरू चाबी फोरेर, सेना लगाएर, प्रहरी लगाएर बलजफ्ती ढङ्गबाट चाहिँ परीक्षा सञ्चालन गर्न यो राज्यले सक्दै सक्दैन। हामीसँग हातमा चाबी छ, हामीसँग चाहिँ हातमा चाबी लिएर हामी आएका छौँ। हाम्रा केन्द्र अध्यक्षहरू सबै यही सडकमा हुनुहुन्छ, निरीक्षकहरू सबै यही हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ 4 लाख शिक्षक।
आदरणीय दर्शक नमस्कार, हामी शिक्षक आन्दोलनको दौडामा हामी 21औं दिनमा आइपुगेका छौँ। सरकार अझै पनि त्यस्तो चालबाज गरेको देख्दैनौँ। अब हाम्रा गुरुहरू के भन्नुहुन्छ त हामी प्रतिक्रिया लिने तर्खरमा छौँ यति बेला। आज 21औं दिनको यो सडक टन्टलापुर घामबाट। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार। धाना खाने मुसा भन्थे चोट भ्यागुताले पायो, धाना खाने मुसा भन्थे चोट भ्यागुताले पायो, छोडी गयो मन्त्री तिमीले चोट शिक्षकले पायो। दिन रात सिरानी भिजाएर कति बाँच्छौँ हामी शिक्षक, बेइमान छन् सरकार प्रमुख चोट मन्त्रीले पायो, बेइमान छन् सरकार प्रमुख चोट मन्त्रीले पायो। नमस्कार, म हरिवंश पराजुली, म यो छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिको पूर्व केन्द्रीय अध्यक्ष, पेन्सन वञ्चित शिक्षक र म सरस्वती आधारभूत विद्यालय सुनकोशी 3 ओखलढुङ्गाको प्रधानाध्यापक।
शिक्षा मन्त्रीको राजीनामा आयो, तपाईँहरूको के छ? यसले के सङ्केत गर्दैछ देशमा अब शिक्षा क्षेत्र तपाईँहरूको आन्दोलन कता जान्छ, के हुन्छ?
यो एकदमै नराम्रो लागेको छ। हामी सम्पूर्ण चाहिँ 4 लाख शिक्षकहरू यसमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यो स्थायी शिक्षकहरू जति पनि पेन्सन वञ्चित 60,000 शिक्षक थिए, ती शिक्षकहरूलाई चाहिँ पेन्सन दिलाउन सक्षम एउटा शिक्षा मन्त्री आज जसले राजीनामा दिइरहनु भएको छ, यसले गर्दा आज हामी अत्यन्तै दुखित छौँ, पीडा व्यक्त गर्दछौँ। र अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूलाई म भन्न चाहन्छु, उहाँ शिक्षा मन्त्रीको राजीनामा स्वीकृत नगर्नुहोस्।
उहाँको चाहिँ एकाएक शिक्षा मन्त्रीको राजीनामा आउनुमा के देख्नुहुन्छ तपाईँ? किन राजीनामा आयो, के कारणले राजीनामा आयो?
यो चाहिँ उहाँले चाहिँ जुन एउटा शिक्षकको लागि, शिक्षकको हकहितको लागि चाहिँ उहाँले केही काम गर्न खोज्नु भएको थियो, उहाँलाई चाहिँ शिक्षक विरोधीहरू, माफियाहरू, दलालहरूले चाहिँ चौतर्फी घेराबन्दी गरेर चाहिँ उहाँलाई चाहिँ राजीनामा दिन बाध्य गराए। आज 4 लाख शिक्षक सडकमा छन्, उहाँले राजीनामा नदिन पनि कसरी? आज 4 लाख शिक्षकहरू
अब के हुन्छ? प्रश्न चिन्ह खडा भइसक्यो। अब शिक्षा मन्त्रीले राजीनामा दिइसकेपछि अब के होला भन्ने चाहिँ अनुमान लाउने बेला भइसक्यो।
अब यो कुराको चाहिँ जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ र उहाँले सोच्न जरुरी छ। अब तिम्रो नजिकै चाहिँ आइसक्यो, अब आज शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, अब केही दिनभित्र शिक्षकका मागहरू, जायज मागहरूलाई समेटेर शिक्षा ऐन जारी गर्ने बाटोतर्फ नगएर हिटलर शैलीमा शिक्षकहरूलाई चाहिँ पेलेर तह लगाएर चाहिँ म अगाडि बढ्छु भन्ने दिवा सपना देख्नुहुन्छ भने अब यो राजीनामा तपाईँको घर आँगनतिर पनि, तपाईँको कुर्सीतिर पनि तेर्सिन सक्छ भन्ने चुनौती, च्यालेन्ज म दिन चाहन्छु।
तपाईँले यो टुन्टलापुर घामबाट सडकबाट यसरी चुनौती दिँदै गर्दाखेरि तपाईँहरू चाहिँ कक्षा 12को परीक्षा नगर्ने भन्दै हुनुहुन्थ्यो, तर आज सूचना आइसक्यो, कक्षा 12को परीक्षा हुने भयो नि।
हुँदैन यो एकदम यो एउटा चाहिँ होइन, सरकारले सूचना जारी गर्दैमा हुँदैन।
सरकारले सूचना जारी गरिसक्यो, कसरी हुँदैन होला? आधार के छ?
आज सम्पूर्ण केन्द्राध्यक्षहरू, प्रधानाध्यापकहरू जुन विद्यालयका चाहिँ चाबी लाएर आज हामी सडकमा छौँ। हाम्रा विद्यालयहरूका ढोकाहरू फोरेर, हाम्रा विद्यालयकाहरू चाबी फोरेर, सेना लगाएर, प्रहरी लगाएर बलजफ्ती ढङ्गबाट चाहिँ परीक्षा सञ्चालन गर्न यो राज्यले सक्दै सक्दैन। हामीसँग हातमा चाबी छ, हामीसँग चाहिँ हातमा चाबी लिएर हामी आएका छौँ। हाम्रा केन्द्र अध्यक्षहरू सबै यही सडकमा हुनुहुन्छ, निरीक्षकहरू सबै यहीँ हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ 4 लाख शिक्षक सडकमा हुँदै गर्दा यो सरकारले परीक्षा लिनै सक्दैन। त्यसकारण
उसो भए तपाईँहरू चाहिँ के गर्नुहुन्छ त अब? अब चाहिँ के तपाईँको रणनीतिक योजना के हुँदैछ?
हामी आन्दोलन सशक्त ढङ्गबाट हामी आन्दोलन गर्दैछौँ। हाम्रो स्थगित हुन्छ, यो कुनै पनि हालतमा स्थगित हुन्छ, हामी बहिष्कार गर्छौँ।
कक्षा 11-12 को परीक्षा चाहिँ के गर्नुहुन्छ?
हामी होइन, हामी त भाग लिँदैनौँ।
तपाईँले सरकारलाई चाहिँ स्थगित गर्न पठाउनुहुन्छ कसरी?
हामीले भाग नलिसकेपछि निरीक्षक पनि हुँदैनन्, केन्द्राध्यक्ष पनि हुँदैनन्, विद्यालयको चाबीहरू सबै हामीसँग छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु।
उसो भए आज विद्यार्थी भाइ बहिनीलाई चाहिँ भनिदिनुहोस्, एउटा चाहिँ यति बेला चाहिँ भाइ बहिनीहरू चाहिँ दुखी छन्, परीक्षा हुन्छ कि हुँदैन भन्ने चाहिँ उहाँलाई अन्यल छ।
सम्पूर्ण विद्यार्थीहरू जुन यो तपाईँको हो
त्यो अन्यल यो आज यो हामी चाहिँ 21औँ दिनको यो टन्टलापुर घामबाट तोडिदिनुहोस्। उहाँ भाइ बहिनीहरूलाई चाहिँ यो ढुक्क साथ बस्ने एउटा वातावरण तपाईँले योबाट सन्देश एउटा पठाइदिइहाल्नुहोस् त।
ल, जुन यो हाम्रो शैक्षिक आन्दोलनको कारणले तमाम विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूमा पर्न गएको असुविधा र असरप्रति म यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत क्षमा माग्न चाहन्छु। यो हाम्रो रहर होइन, बाध्यता हो। वर्षौँदेखिका हाम्रा चाहिँ पीडित मागहरूलाई चाहिँ हामीले स्थापना गर्न गइरहेका छौँ। त्यसकारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो परिस्थितिमा चाहिँ मलाई लाग्छ कक्षा 12 को परीक्षा हुने अवस्था सम्भावना छैन। यो सरकारले ढाँटिरहेको छ। जबरजस्ती तरिकाबाट सेना लगाएर, प्रहरी लगाएर, निजामती कर्मचारी खटाएर अस्वाभाविक तरिकाबाट चाहिँ यदि राज्यले परीक्षा गर्छ भने यसले दुर्घटना निम्त्याउँछ। त्यसकारण यो परिस्थितिमा चाहिँ कक्षा 12 को परीक्षा हुने अवस्था म चाहिँ देख्दिनँ।
आज शिक्षक महासङ्घको बैठक बस्दैछ, अब केही बेरमा तपाईँहरूको चाहिँ त्यहाँ के पाक्दैछ? अस्ति चाहिँ प्रधानमन्त्रीलाई भेट्नुभयो, केही पाक्छ कि भनेर चाहिँ केही पाकेन, तर आज के पकाउँदै हुनुहुन्छ फेरि यता?
अब हाम्रो बैठकले चाहिँ आन्दोलनलाई चाहिँ झन सशक्त बनाउने र जति पनि अब हाम्रो अहिले 4 लाख शिक्षक साथीहरू चाहिँ अब छिटै आन्दोलन चाहिँ टुम्मिएला कि भन्ने हिसाबले चाहिँ पर्खेर हेरेको स्थितिमा हुनुहुन्थ्यो। अब उहाँहरू पनि सबै आउनुहुन्छ। अब काठमाडौँका सम्पूर्ण चाहिँ रत्न पार्कहरूदेखि लिएर चाहिँ काठमाडौँका सबै चाहिँ नाकाहरू अब ठप्प हुनेवाला छन्। सही के अरे यो चाहिँ सवारी साधनको चाहिँ जामहरू अस्तव्यस्त हुनेवाला छन्। अब शिक्षकहरू 4 लाख शिक्षक सडकमा आयो भने यो काठमाडौँ ठप्प हुनेवाला छ। त्यसकारण अहिलेका प्रधानमन्त्रीज्यूलाई छिटोभन्दा छिटो शिक्षकका समस्या समाधान गर्ने हिसाबले र शिक्षा ऐन ल्याउनको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, समय संवाद र प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
अनि।